ए साथीभाइ इष्टमित्र सबैजनालाई आज चाहिँ म यो बगमबेलीको के अरे गोरगार गरेर माटो मल है हालेर ठुल्ठुलो फुलाउने विचार गरेको छ है साथीहरू। हेरिदिनु होला सबै साथीभाइले माया गरेर हेरिदिनु होला है। यस्तो छ है, यस्तो यस्तो हेर्नुहोस्, यी यस्तो यस्तो छ साथीहरू। ल हेर्नुहोस्, यो धेरै छ। अनि यहाँतिर सबै थोक छ। मल चाहिँ यो हो है साथीहरू, यस्तो मल हालिदिनु पर्यो, गाईको मल अनि के अरे हड्डीको मल, पिना। साथीहरू हेर्नुहोस्, अब म सुरु गर्छु। अब सबै यो भङ्गेरा परेवाले दुःख दिएर सबै यस्तो गर्नु पर्या हो है साथीहरू। हाल्नु त मैले पहिले पनि हालेको यसलाई होइन, अब हड्डीको मल चाहिँ हालिदिनु पर्ने भयो क्या साथीहरू। ए यस्तो राम्रो त राम्रै बनाएको थियो। अनि यसलाई जरा कोट्याउनु पर्यो है। ए जरा भेटाउनु पर्यो। यो सेतो र पिङ्क कलरको हो है साथीहरू, भन्दै गर्छु यो सेतो पिङ्क कलरको डबल चाहिँ होइन, सिङ्गल। अनि यसलाई के नपुग्या होला त भनेर यसो कोट्याएर हेर्नु पर्यो। अनि अब चाहिँ एकदम राम्रो फुल्ने सिजन हो, चैत वैशाखबाट त राम्रो फुल्छ है साथीहरू। हड्डीको मल हालिदिनु लागेको छु है साथी। अब सबै कोट्याउँदै हड्डीको मल हाल्दै जानु पर्ला। 1 किलो ल्याएको, अब धेर त हाल्नु हुँदैन। अनि हजुर पिना हो यो, धेरै हाल्नु चाहिँ हुँदैन। गाईको मल, गाईको मल हालेर चपक्क पार्नु पर्यो। अनि कतिको हुँदो रहेछ अब यसलाई चाहिँ, बगमबेलीलाई चाहिँ गाईको मलै राम्रो हुन्छ है साथीहरू। यसलाई अब राम्रो बनाउँछु। अनि पछि चाहिँ यो चौलानी पानी र पिना हड्डी मल भिजाइराखेको छ, यो पनि हाल्नुपर्छ। ठ्याम्मै फुलेन के। यो चाहिँ डबल डबल रानी कलरको साथीहरू। यसलाई अस्ति बोन्जाइ गरेर यस्तो नगर्ने बेलामा गरिदिएर है, यो ठुलो छोरीले बिगारेको हो, नगर्ने बेलामा त गर्नु नहुने रहेछ। यो नि आज बिचरा कस्तो भयो भने यो दामी हुन्थ्यो। यसलाई मलहरू नपुग्या होला है सायद। ल अब म हालिदिन्छु, यसको जरा भेट्यो। यस्तो हुन्छ यी मल चाहिँ, हड्डी मल हो। पिना चाहिँ यस्तो पिना गाईको मल, गोबर मल के हजुर, गोबर मल। गाईको मल चाहिँ चिसो भएर बस्छ कि, अनि यसले माटोले छोपिदिने यसो गरेर यस्तो यस्तो बन्जाइ गरिदियो अरे। सबै कटिङ गर्नु नहुने बेलामा कटिङ गरिदियो, के गर्नु। यो पनि फेरि कोट्याउँदा कोट्याउँदा यस्तो भएछ साथीहरू। फुल हो है साथीहरू, त्यो फुल यो यहाँ जहाँसुकै फुल्छ के, यो जहाँसुकै उम्रिरहेको हुन्छ यो फुल चाहिँ है। ऊ त्यो पिर्रा पर्ने फुल हो, हेर्नुहोस्। यो फुल चाहिँ जहाँ पनि झरेको ठाउँमा फुलेकै हुन्छ, के अरे उम्रेकै हुन्छ। ल अब हड्डी मल हालिदिन्छु, यसको जरा भेट्यो यही।
जरा भेटिसक्यो। यस्तो हड्डी मल बुरुरु। यसलाई जोगाउनु चाहिँ साह्रै गाह्रो हुने रहेछ है साथीहरू। जोगाइसकेर भयो भने चाहिँ एकदम राम्रो फुल्छ नि, यसले कस्तो शोभा दिन्छ। दामी फुल्छ यो साथीहरू। घरलाई कति राम्रो पो देखाउँछ यो फुलले, एकदम राम्रो देखाउँछ नि। यो चाहिँ यो कलर कलर कलरको छ है, पिङ्क कलर, यस्तो यस्तो कलरको। अनि अर्को चाहिँ हो है साथीहरू। के के भेट्छ हौ मैले त मलमा त। ल साथीहरू, गरिसकेँ। यो चाहिँ यस्तो, यसलाई पनि हालेँ। अब यसको काम छ यो पिङ्क, अच्छा रातोमा ए ओ सिङ्गल फुल हो यो, सिङ्गल डबल बगमबेली। ए ठाउँ ठाउँ उम्रेको हेर्नु, यो गरे त यस्तै ठाउँ ठाउँ यी जरा हालिसकेको रहेछ, जरा हालिसकेको छ। यसलाई पनि मेरो साथी आउँदै हुनुहुन्छ, उहाँलाई दिनु पर्ला। गाह्रो छ फुल फुलाउनलाई पनि साथीहरू, फुल फुलाउनु गाह्रो छ नि। भन्नु मात्रै फुल कति राम्रो देख्यो भन्ने मात्रै हो। यसलाई पनि एकदम मेहनत चाहिन्छ, मेहनत गर्नुपर्छ। अबुइ, क्यामेराम्यानलाई फेरि माटै माटो पारी पठाउला। ल, यसलाई मल हालेँ है त साथीहरू, किन ल गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यो बगमबेलीको फेरि कस्तो काँडा हुन्छ के, यसको चाहिँ धेरै रहन्छ थाहा छ, यसको काँडा छैन धेरै, काँडा भए जति जम्मै काटेर फालेछ। माटोले छोपिन भने फेरि सबै माथि निस्किन्छ, मल जति सबै फालिदिन्छु क्या भङ्गेराले। भङ्गेरा के न यो भङ्गेराले दुःख दिएको होला है। आमामामा, कति पो छ भङ्गेरा, आमामामा, दिनैभरि उनीहरूको खोर्सिने काम। यो भयो है साथीहरू, यी हेर्नुहोस्, यसलाई अब झोलमोल हालेपछि यस्तो राम्रो हुन्छ, साह्रै राम्रो हुन्छ हौ। यो नि यस्तो सुक्खा भएर जति पानी हाले पनि सुक्खा भइरहने के। यो फुल्ने फुलले चाहिँ धेरै पानी रुचाउँछ साथीहरू। हेर्नुहोस्, अब यसको पनि जरा भेट्यो। के को हो त यो चाहिँ डल्लो? खजाना भेट्यो है मैले, खजाना। यस्तो यस्तो खजाना हुन्छ ल, यसले हो मल खाने। अहिले यदि हाँगा कोट्याइदिएर फेरि अझ के अरे उ गऱ्यो भने, रिपोटिङ गऱ्यो भने फेरि जरा हाल्नु गाह्रो हुन्छ नि अब त। ल साथीहरू, बनाएँ है मैले, के के को गेरा पनि भेट्दैछ। यो हो यो। ओहो, यो कुखुराले कत्रो डिस्टर्ब गरेको, आमामामामा। मैले यहाँ काम गर्नु लाग्यो भने उसलाई त्यहाँ कराउनु पर्छ क्या हो, अचम्म लाग्नु। छ्या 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 छ्या, यो कुखुरालाई, कुखुरा नि भिडियोमा आउनु खोज्छ है साथीहरू, कुखुरा नि भिडियोमा आउनु खोज्छ है साथीहरू।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
देखो न मेरो कुखुराको पारा, देखो न हौ साथीहरू। यस्तो फालिदिनु पर्यो।
चाहिँ जम्मै लाइकेर लागेको है साथीहरू। यसपालिको के हो के हो, फुलहरू सबै लाइकेर लागेछ। अब यसको बोरो कस्तो राम्रो पलाउँछ है, अब राम्रो पलाएर आउँछ। यो चाहिँ एकदम डबल बगमबेली हो, हेर्नुहोस् यो डबल हो बिचरा, हेर्नु त लाइकिरा कति लाइकिरा छ हत्तेरिका। यो धेरै मल खाने चाहिँ। अब यसलाई झोलमल हालेपछि यति राम्रो हुन्छ साथी, हेर्दै जानु होला। भोलि पर्सि म यसरी फुलेको देखाउँछु हजुरहरूलाई है, हेर्दै जानु होला कसरी फुलाउँछु म। ल साथीहरू, अब मेरो सिद्धिनु सिद्धिनु आँट्यो। यो चाहिँ के अरे जुनारको बोट हो, यसलाई चाहिँ ठुलो भाँडा ल्याएर सार्नु पर्यो। यो चाहिँ राम्रो बगमबेली हो। भोलि पर्सि हजुरहरूलाई फुलिसकेपछि देखाउनेवालामा छु। हेर्नुहोस् राम्रो राम्रो फुलेर हजुरहरूले हेरौँ न भनेर यसो कमेन्ट पनि गर्नुहोस् न हौ साथीहरू। के हो, म त यसलाई उखालिदिन्छु, बारीमा रोपिदिन्छु। यहाँ भोलि पर्सि उखाल्नै सक्दैन। ओह वाइसे चुट्यो, वाइसे भइहाल्यो नि। होस् यो बारी न बिरुवा नौमरी तोरी।
क्या बात है सर, क्या बात है सर।
हैँसे गर्दा नि आउँदैन त, कहाँनिर जेल्यो होला है यो। ल अन्तिम नि भयो। अनि तल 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 माइच्याङ गैरी खेतमा धान झुल्यो भने जस्तै बनाइदिएँ मैले आज। ल ए तल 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 तलमा बेसीमा सिद्ध्याएँ है मैले, गरेर सिद्ध्याएँ साथीहरू। ए अब यस्तो मल हाल्नुपर्छ, यस्तो गाईको मल के चिसो भइरहन्छ नि गाईको मल चाहिँ, पानी हाल्यो भने नि बसिरहन्छ। ए यी साथीहरू सिद्ध्याएँ मैले, अब पानी हाल्छु। मल हाल्न सुरु गरेँ। यो चाहिँ के अरे हड्डी मल र पिना चौलानी पानी हो साथी, हजुरहरूलाई सधैँ भनिराखेको हो। ल यो चाहिँ जरा भएकोलाई चाहिँ एकदम सुट गर्छ नि साथीहरू। ए जरा भएकोलाई चाहिँ एकदम राम्रो हो है साथीहरू। ए हालिसकेँ मैले, अब पानी हाल्छु, अलिअलि पानी नै हाल्नुपर्छ। पनि हालिसकेँ है साथीहरू।
यो पानी हालिसकेँ। अब मेरो साथी एकजना आउँदै हुनुहुन्छ, नयाँ घर बनाएको छ उहाँले। अस्ति मैले भिडियोमा भनेको थिएँ नि, यो जिरेनियमहरू के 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 फुलको बिरुवा बनाइदिनु न दिदी भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ फुलको बिरुवा बनाइदिएछ। उहाँ फेरि आउँदै हुनुहुन्छ, अनि उहाँलाई म दिँदैछु है फुलहरू। ल त साथीहरू, हेर्दै जानु होला।
A few minutes later.
ल हामी दिदी बहिनी भेट भएको छ। मेरो छिमेकी नजिकै घर बनाउनु भएको छ, कस्तो राम्रो बङ्गला स्टाइलको घर। उहाँलाई चाहिँ म फुल दिँदैछु है। उहाँ मेरो साथी हुनुहुन्छ, भरबिना दिँदैछु।
धन्यवाद दिदी। हाम्रो दिदीको कति राम्रो यो फुलको बगैँचा देखेर म यति लोभिएको छु, यति राम्रो छ दिदी। धेरै धेरै धन्यवाद हजुरलाई।
ल धन्यवाद बहिनी, thank you. यो चाहिँ जिरेनियम मेरो बहिनीलाई।
यति राम्रो बनाउनु भएको छ। यो फुलको नामहरू म चाहिँ चिन्दैन है, दिदीले मलाई दिनुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद। अनि दिदीको भिडियो लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु।
अब बहिनीलाई यो चाहिँ घरमा सजाउने। ल बहिनी घरमा।
यति राम्रो फुल दिनुभएको छ, धेरै धन्यवाद मेरो दिदी।
ल मेरो बहिनीलाई यो चाहिँ यो लक्की प्लान्ट है, बहिनीको घरमा यसै लक्की छ।
हजुर, हस् दिदी, हजुर,
बहिनीलाई दुईवटा चाहिँ बनिदिएको छु मैले। यी यो चाहिँ जरैसँग छ साथीहरू, यी यस्तो यस्तो बनाएर दिन्छु।
जरैसँग, हजुर, धन्यवाद मेरो दिदी, धेरै धन्यवाद।
हजुरहरू सबैजनालाई चाहिन्छ भने आउनु होला, म दिन्छु त।
यसरी दिनुहुन्छ दिदीले, फ्रीमा पाएको है, मैले चाहिँ किनेको होइन, दिदीले फ्रीमा दिनुभएको।
ल फेरिमा दिन्छु है साथीहरू। लाइक कमेन्ट चाहिँ गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गरेर दिदीलाई एकदमै राम्रो भाइरल बनाइदिनु पर्यो है साथीहरू।
यो चाहिँ छवटा
ये बड़ी अच्छी बात कही आप।
रङ्गी बिरङ्गी जिरेनियम हो, बहिनीलाई दिएँ मैले है आज।
हजुर हजुर हजुर, हस् दिदी, हस्, धेरै धन्यवाद मेरो दिजु।
ल राम्रोसँग रोप्नु होला है बहिनी। ल हामी दिदी बहिनीको फोटो लिउँ।
हजुर, हस् हस्, हजुर, हस्।
ल त साथीहरू, म चाहिँ फुल बगमबेली आज बिहानभरि लाएर रोपेँ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो?
मेहनत।
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। देश विदेश हुने दाजुभाइ दिदीबहिनीले सबैले हेरेर माया गरिदिनु होला। योभन्दा धेरै माया मेरो युट्युब फ्यामिलीले धेरै माया गर्नुभएको छ। यतिको मलाई यहाँसम्म पुर्याउने मेरो साथीभाइले हो है। ल सबैलाई दर्शन नमस्ते, ढोक दिया।
Bye bye.
Bye bye, next vlog.